सकिन्छ भएको ट्रिटमेन्ट चाहिँ हामी गरिराखेका छौँ।
डाक्टर साहब, जस्तै अहिलेको यो विषम परिस्थितिमा आँखा अस्पतालमा कस्ता खाले बिरामी चाहिँ घरमै बस्नुपर्छ, कस्तो अवस्था भयो भने अस्पतालमा आउनुपर्छ, यहाँले त्यसबारे के बताउन चाहनुहुन्छ?
एउटा कुरा म यहाँको यस एफएमद्वारा सबलाई प्रकाश पार्न चाहन्छु कि सिम्पल किसिमको जस्तो आँखा चिलाउने बिजाउने मात्रै छ भने चाहिँ तपाईँ घरमा बस्न सक्नुहुन्छ। तर तपाईँको दृष्टि नै एकाएक कम भइहाल्यो, ठुलो चोटपटक लाग्यो, आँखा धेरै रातो भयो र देखिरहेको दृष्टि कम भयो भने चाहिँ तुरन्त आउनुपर्ने हुन्छ। यसमा सिम्पल एउटा मेथड तपाईँहरूले के गर्न सक्नुहुन्छ भने एउटा आँखा छोपेर टाढासम्म हेर्ने अनि अर्को आँखा छोपेर पनि यसो हेर्ने, हरेक दिन पनि गर्न सकिन्छ। यदि तपाईँलाई लाग्छ कि हिजोभन्दा आज दृष्टि एकदम कम हुँदै गइराखेको छ भने चाहिँ तुरन्त हस्पिटल आउनु पर्यो। त्यो एउटा मेन त्यसबाट चेक गर्न सकिन्छ। अरू चोटपटक लाग्यो भने, आँखा धेरै रातो हो, धेरै दुख्यो भने त आउनु नै पर्यो।
डाक्टर साहब, भनिन्छ आँखाको संसारमा यो जति महत्त्व छैन अरू अङ्गको। यो तपाईँ एउटा आँखा रोग विशेषज्ञ हुनुहुन्छ, थोरै यो आँखाको महत्त्वहरू, यसका बनावटहरू थोरै थोरै यसो हाम्रो श्रोताहरूले भनिदिनुहुन्छ कि?
त्यसो त होइन, तर सबै चिजको आफ्नै महत्त्व हुन्छ। आँखालाई मात्रै नभनौँ, आँखा एउटा सुन्दरताको उदाहरण पनि दिइन्छ। एउटा हामीले तपाईँले कुनै चिज ड्रइङ गर्नुभयो भने जबसम्म आँखा बनाउनुहुन्न त्यसमा कम्प्लिट भएको पनि देखिँदैन। त्यसकारण यो एउटा अलिकति सुन्दरताको प्रतीक पनि हो। तर यसो भन्दैमा अरू शरीरको अङ्गहरू त्यति इम्पोर्टेन्ट छैन भन्न मिलेन। सबैको आफ्नो योगदान त हुन्छ नै, सबैको आफ्नो भूमिका हुन्छ शरीरमा। तर आँखा अलिकति संवेदनशील अङ्ग पनि हो। तपाईँलाई सानो सानो अब प्रष्टसँग देखिएन, हेर्न सक्नु भएन अथवा अन्धो नै भएर बस्नु पऱ्यो भने चाहिँ साह्रै गाह्रो हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण अङ्ग हो। तर यसो भनिरहँदा अरू अङ्गहरूलाई त्यति इम्पोर्टेन्ट छैन, महत्त्वपूर्ण होइन भनिराख्न चाहिँ मिल्दैन। सबै अङ्गहरूको आफ्नै किसिमको भूमिका चाहिँ हुन्छ।
डाक्टर साहब, जस्तै हामी कार्यक्रममा चाहिँ तपाईँसँग एउटा व्यक्तिगतसँग जोडेको चाहिँ एउटा प्रश्न हामी बुझ्न चाहन्छौँ। जस्तै आँखा रोग विशेषज्ञ हुनुहुन्छ, यसमा पनि तपाईँले एउटा विशेष किसिमको रेटिना सम्बन्धी दक्षता प्राप्त गर्नुभएको छ, त्यो भनेको के होला डाक्टर साहब?
हामीले आँखा एउटामा पनि यसको धेरै पार्ट्सहरू हुन्छ। जसरी शरीरमा धेरै किसिमको टाउका, हात, खुट्टा त्यसरी बनोट भएको हुन्छ, आँखामा पनि धेरै किसिमको भागहरू हुन्छ। जसरी हामीले मोतीबिन्दु, लेन्स भन्ने चाहिँ सुनेको छौँ होला, तर पर्दा, रेटिना भन्ने चाहिँ अलिकति नसुनेको जस्तो लाग्छ मलाई। त्यति धेरै यो मान्छेहरूलाई थाहा हुन सक्दैन। तर यसमा के बुझ्नुपर्छ भने आँखाको धेरै भागमध्ये एउटा रेटिना पर्दा भन्ने हुन्छ। यो अलिकति संवेदनशील अङ्ग हो, पार्ट हो, अलि यो पछाडितिर हुन्छ। तपाईँले सुरुमा यसरी बाहिरबाट हेर्न देख्न पनि देखिँदैन। र यसमा चाहिँ विशेष गरी यो हाम्रो मधुमेह, डायबिटिजहरू, ब्लड प्रेसरहरू भएको बिरामीहरूमा चाहिँ यसमा अलिकति असर देखिन्छ। यसमा स्पेसली आजभोलि जुन मधुमेह, डायबिटिजको कारणले गर्दाखेरि धेरै मान्छेहरूमा यस्तो पर्दाको समस्याहरू देखिन्छ। त्यस कारण त्यो पर्दाको सम्बन्धी मैले अलिकति आँखा प्लस आँखाको त्यो पर्दाको स्पेसल भनौँ न, त्यो पार्टमा चाहिँ अलिकति थप अध्ययन गर्ने मौका पाएको थिएँ।
अनि डाक्टर साहब, अब कार्यक्रममा हामी तपाईँसँग एउटा अर्को अन्धोपन सम्बन्धी जानकारी लिन चाहन्छौँ। हुन त यहाँ धेरै वर्षदेखि आँखा अस्पतालमा कार्यरत हुनुहुन्छ। यहाँ कार्यरत हुँदाखेरि अस्पतालमा चाहिँ के को कारणले चाहिँ बढी अन्धोपन हुने गरेको पाउनु भएको छ?
अब अन्धोपनको प्रमुख कारण त मोतीबिन्दु नै हो। है, हाम्रो यो 1980मा नेपालभरि सर्वे भएको थियो, त्यो बेला अन्धोपनको प्रमुख कारण मोतीबिन्दु थियो। र 2011-12तिर एउटा अर्को सर्वे भन्छ, ऱ्याप सर्वे भन्छौँ, त्यसमा पनि मोतीबिन्दु नै प्रमुख कारण छ। र नेपाल मात्रै होइन कि यो विश्वभरि नै प्रमुख कारणमा मोतीबिन्दु नै छ। तर अब अहिले जुन यो 1980 र 2012को जुन हामीले हेऱ्यौँ भने त्यो बेला करिब करिब 80% चाहिँ मोतीबिन्दु थियो, तर अहिले घटेर करिब करिब 50% चाहिँ मोतीबिन्दु छ। तर यद्यपि मोतीबिन्दु नै प्रमुख कारण हो। र अहिले हेर्ने बेला अरू बिमारीहरू जस्तै पर्दाको बिमारी, अघि तपाईँले भन्नुभयो रेटिना भन्छौँ, पर्दाको बिमारीहरू त्यो बिमारी भयो, अनि जलबिन्दुहरू, यिनीहरूको पर्सेन्टेज बिस्तारै बढेको देखिन्छ। यद्यपि हामी सबै हेर्ने बेला चाहिँ सबैभन्दा प्रमुख कारण त अहिले पनि मोतीबिन्दु नै हो।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हाम्रो कार्यक्रममा आँखा रोग विशेषज्ञ तथा दृष्टि अस्पतालका डाक्टर हरि शर्माज्यूसँग हामी कुराकानी गर्दैछौँ। तपाईँहरूको पनि कुनै आँखा रोग सम्बन्धित त्यस्ता जिज्ञासाहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा उहाँसँग परामर्श पनि यहाँहरूले लिन सक्नुहुनेछ। र अब भने हामी कार्यक्रममा मोतीबिन्दुसँगै सम्बन्धित रहेर अर्को जानकारी लिन चाहन्छौँ। डाक्टर साहब, यो मोतीबिन्दु भनेको साधारण भाषामा के हो र यसका लक्षणहरू के के हुन्छन्?
मोतीबिन्दु हामीले यसरी बुझ्दा सजिलो लाग्छ मेरो विचारमा। जसरी हाम्रो क्यामेरामा लेन्स हुन्छ, त्यसै गरी आँखामा पनि लेन्स रहेको हुन्छ। अनि अब क्यामेराको लेन्समा पनि कुनै कारणवश दाग बस्यो भने अथवा स्क्र्याच भयो भने त्यसमा जुन फोटो खिचिन्छ त्यो प्रष्टसँग देखिँदैन अथवा अलिकति धमिलो भएको जस्तो फोटो हुन्छ। त्यसै गरी हाम्रो आँखामा पनि लेन्स हुन्छ, त्यो विभिन्न कारणले गर्दाखेरि त्यसमा हामी ओपेसिटी भन्छौँ, त्यसमा हल्का चेन्जहरू आउन सक्छ, लेन्सको चेन्ज। त्यसले गर्दाखेरि जुन बाहिरको प्रकाश हो त्यो भित्र पर्दासम्म पुग्न पाउँदैन र हामीले प्रष्टसँग देख्न सकिँदैन। अलिक धमिलो धमिलो देखिन्छ सुरुमा र बिस्तारै बढ्दै गइसकेपछि पुरै नदेख्ने अन्धो पनि हुनसक्छ। र त्यही जुन लेन्सको दाग बसेर त्यसमा हुने बिमारीलाई नै मोतीबिन्दु भनिन्छ। त्यसरी बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
डाक्टर साहब, यो बढी गरेर चाहिँ बच्चा अथवा यो वृद्धमा कसले चाहिँ बढी हुने गरेको अहिलेसम्म तथ्यहरू छन्?
यो मेन त उमेरको कारणले गर्दाखेरि हो प्रमुख कारण, र त्यस कारणले गर्दाखेरि अलिकति वृद्धहरूमा पनि धेरै देखिन्छ। अब भनौँ न 50-60 वर्षदेखि माथि भयो भने लेन्समा बिस्तारै चेन्जेसहरू आउँछ र त्यसमा मोतीबिन्दु देखिन्छ। तर यसो भनिरहँदा फेरि बच्चाहरूमा अथवा अरू यङ मान्छेहरूमा हुँदैन भन्न चाहिँ सकिँदैन। तर कम्पेरिटिभली हामीले हेऱ्यौँ भने बुढेसकालमा धेरै अब एजको कारणले गर्दा हुने भएको कारणले गर्दाखेरि माथि 50-60 वर्षदेखि माथिकोलाई हुने सम्भावना धेरै हुन्छ। र हाम्रो यो जुन वीरगन्जहरू, बारा पर्सा त्यो एरियातिर अलिकति त चाँडै इभेन कहिलेकाहीँ 45 अथवा 50 वर्षकोमा पनि अलिक धेरै देखिन्छ, त्यो एरियामा देखिएको छ है। पहाडको भन्दा अलिकति कम्पेरिटिभली तराईको एरियामा चाहिँ यो मोतीबिन्दु त्यो भागमा भनौँ न अलिकति धेरै पाइएको छ।
अनि डाक्टर साहब, यो मोतीबिन्दुका बिरामीहरू यहाँ अस्पतालमा आउँदाखेरि तपाईँहरूले चाहिँ कुन प्रविधिद्वारा र कसरी त्यसलाई अलिकति सजिलो हुने गरी उपचार गरिराख्नु भएको छ?
तपाईँले धेरै राम्रो क्वेसन सोध्नुभयो। एउटा हाम्रो कस्तो बानी हुन्छ भने यो टुकीमुनि अँध्यारो हुन्छ भन्ने एउटा उखान छ। अनि हामीले के सम्झिन्छौँ भने जहिले पनि हामी टाढा टाढा जाउँ अथवा काठमाडौँ गयौँ अथवा इन्डिया कुनै राम्रो ठाउँ भनौँ न दिल्ली अथवा ठुलो ठुलो सिटीहरूमा गयो भने त्यहाँ राम्रो सर्भिस हुन्छ, त्यहाँ राम्रो ट्रिटमेन्ट हुन्छ भन्ने हाम्रो त्यो सोच छ। त्यो एकदम गलत सोच हो जस्तो लाग्छ मेरो यो, स्पेसल्ली आँखाको र यो जुन मोतीबिन्दुको तपाईँले उपचारको कुरा गर्नु यसमा म एकदम मलाई प्राउड गर्नै लाग्छ यो कुरा भनिरहँदा कि तपाईँ विश्वको अरू देशमै, नेपालको काठमाडौँ मात्रै होइन कि विश्वको अरू देशमा पनि, इभन म जर्मनी गएर पनि हेरेँ, इन्डियामा पनि हेरेँ र त्यहाँ जस्तो किसिमको उपचार गरिन्छ त्यही नै किसिमको हामी उपचार दिइराखेको छौँ। यसमा नेपाल यो आँखाको क्षेत्रमा धेरै नै फड्को मारेको छ यसमा यो उपचार पद्धतिमा। र फेको इमल्सिफिकेसन भन्छन् यसमा चाहिँ जुन मोतीबिन्दुको आजभोलिको सबैभन्दा लेटेस्ट टेक्नोलोजी फेको इमल्सिफिकेसन हो। कम्प्युटरबाट अपरेसन गर्ने पनि भन्छन् कसैले, कसैले फेको इमल्सिफिकेसन भन्छन्, कसैले फेको मात्रै भन्छन्, अथवा जे भने पनि मेसिनबाट कम्प्युटरबाट गर्ने अपरेसन भनेको त्यही नै हो। र त्यो उपचार हाम्रो हस्पिटलमा पाउन सकिन्छ र त्यसमा हामी कुनै पनि भनौँ न अरू कुनै एउटा डेभलप देशको जस्तो किसिमको ट्रिटमेन्ट छ त्यस्तै नै हामीले प्रोभाइड गरिराखेका छौँ र त्यो मेसिनबाट गर्छौँ। त्यसमा हामी कुनै पनि इन्जेक्सनहरू टाँकाहरू लगाउँदैनौँ, दबाई लाउँछौँ, अपरेसन गर्छौँ अनि 15-20 मिनट आधा घन्टा चाहिँ रेस्ट गरेर तपाईँ घर जान सक्नुहुन्छ।
यो एकदमै लेटेस्ट टेक्नोलोजी हो र त्यसै अनुसारको इक्विपमेन्ट पनि हामी कहाँ छ। त्यसकारण म अब जसले सर्भिस लिनुभएको छ त्यो त उहाँलाई थाहा भइसक्छ, जसले लिनु भएको छैन एकचोटि आएर हस्पिटल भिजिट गर्नुहोस्। दृष्टि आँखा अस्पतालमा हामी राम्रो सर्भिस नै दिइराखेका छौँ र बाहिर जाँदैमा राम्रो हुन्छ भन्ने त्यो भ्रम चाहिँ नपालौँ। हामी कहीँ इभेन वीरगन्जमा पनि हामी राम्रो सर्भिस दिइराखेका छौँ भन्न चाहन्छु।
डाक्टर साहब, जस्तै अब यसका उपचारको लागि चाहिँ धेरै ठाउँमा महँगो पनि हुने गर्दो रहेछ, त दृष्टि आँखा अस्पतालमा चाहिँ त्यस्तो स्वास्थ्य बिमा पनि लागू छ र?
हामी कहाँ स्वास्थ्य बिमा छ, लागू भइराखेको छ। तपाईँ जसले बिमाको मतलब कार्डहरू बनाउनु भएको छ, त्यो लिनु भएको छ, त्यसमा त तपाईँहरूलाई टोटल फ्रीमै गर्न मिलिहाल्छ, त्यसमा त कुनै कुरा भएन। तर यो बिमा नभएको मान्छेहरूलाई पनि म के भन्न चाहन्छु भने महँगो छैन यो। तपाईँ अरू ठाउँमा कम्पेयर गर्नुभयो भने पनि हाम्रोमा खासै महँगो छैन। इभेन म त के भन्न चाहन्छु भने हाम्रो हस्पिटल मात्रै होइन, नेपालमै पनि आँखाको हामी राम्रो सर्भिस र अलिकति कस्ट कममै भनौँ न, अलिकति लो कस्टमै छ। यही तपाईँ सर्भिस इन्डियातिर अथवा अरू देशमा धेरै धेरै महँगोहरू पनि छ, हामीलाई त्यति महँगो छैन। र जसले बिमा गर्नुभएको छ, स्वास्थ्य बिमाको लिनुभएको छ, उहाँहरूलाई त अब 100% फ्रीमै छ, त्यसमा त कुनै शङ्का नै भएन।
डाक्टर साहब, हामीलाई चाहिँ एउटा जिज्ञासा प्राप्त भएको छ एसएमएस तर्फबाट, जस्तै अनिद्रा कम सुत्ने मानिसले चाहिँ आँखामा कस्तो असर पर्न सक्छ?
यस्तो निद्रा अब राम्रोसँग भएन भने चाहिँ जो ड्राई आई भन्छौँ हामी, आँखामा आँसु चाहिँ हुनुपर्ने हुन्छ एउटा। जसरी हामी मुखमा थुकहरू एउटा मोइस्ट राख्नुको लागि हुन्छ, त्यसै गरी आँखामा पनि नियमित किसिमले आँसुहरू रहनुपर्छ त्यसमा। अब राम्रोसँग निद्रा पुगेन, अनिदो भयो भने चाहिँ त्यो आँसुको मात्राहरू डिस्टर्ब हुन्छ, त्यसले गर्दाखेरि आँखा रातो हुने, पोल्ने, बिजाउने त्यस्तो हुन्छ। अनि त्यसबाहेक अरू टाउकोहरूको दुख्ने त्यो पनि हुनसक्छ। र धेरै अब त्यस्तो डिस्टर्ब भइराख्यो भने त आँखामा जुन नानी हुन्छ त्यसमा सानो घाउहरू हुन सक्ने त्यस्तो सम्भावना चाहिँ आउन सक्छ।
डाक्टर साहब, अहिले जुन निषेधाज्ञा जारी छ, अहिले संसारभरि नै कोभिडको महामारी चलिरहेको छ, यस्तो बेलामा चाहिँ दूर शिक्षा भनौँ न, एउटा अनलाइनको शिक्षा भइरहेको छ, घन्टौँसम्म कम्प्युटरको स्क्रिन, मोबाइलको स्क्रिन हेर्नुपर्ने अवस्था छ, यसबाट चाहिँ आँखाको लागि चाहिँ कस्तो असर हुन सक्छ?
यो एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यसमा म के भन्न चाहन्छु भने अब यो हामी सबैको समस्या हो, साझा समस्या नै हो। अब रिस्क र बेनिफिट भन्ने हुन्छ हाम्रो यो मेडिकल साइन्समा। रिस्क र बेनिफिट भन्नाले तपाईँलाई फाइदा कति हुन्छ र घाटा कति हुन्छ भन्ने कुरा हो। अब नर्मली चाहिँ हामी अब लामो समयसम्म यस्तो मोबाइलहरू भनौँ न, ल्यापटपहरू यो नहेर्नुहोस् नै भन्छौँ। एउटा 20-20-20 को थ्योरी छ, यसमा के भन्छ भने 20 मिनटसम्म तपाईँले कुनै कम्प्युटरहरू युज गर्नुभयो भने चाहिँ 20 सेकेन्ड जति रेस्ट दिने र 20 फिट टाढासम्म हेर्ने भनेर भन्छ, नर्मली चाहिँ भन्छ। तर अब हाम्रो अब यो परिस्थिति यस्तो भएको कारणले गर्दाखेरि अब क्लासहरू पनि लिनुपर्ने छ बच्चाहरूलाई, अब धेरै मान्छेहरू अनलाइनमै गर्नुपर्ने हुन्छ, कम्प्युटर गर्नुपर्ने हुन्छ। उहाँलाई म के गर्छु, सकेसम्म बिचमा अलिकति ग्याप दिनुहोस् मिल्छ भने। अनि त्यसबाहेक त्यो स्पेसल किसिमको चस्माहरू पाउँछ, दृष्टि आँखा अस्पतालमा त्यो अभाइलेबल छ। एन्टी रेज कोटेडहरू भन्छ, ब्लू कोटहरू भन्छ, त्यो आउनुहोस् अनि त्यो चस्मा लगाएर युज गर्नु होला। यसो गर्दा के हुन्छ भने जुन त्यो कम्प्युटरहरू अथवा मोबाइलहरूबाट जुन किसिमको रेजहरू आउँछ, किरणहरू आउँछ, त्यसले गर्दा आँखालाई बचाएर राख्छ। अनि त्यो चाहिँ चस्मा युज गरेपछि तपाईँलाई केही मतलब रिलिफ हुन्छ, सजिलो हुन्छ, प्रोटेक्सन हुन्छ आँखालाई। यसबाहेक हामी कसै कसै आँखा सुक्खा हुने, एकदम पोल्ने, बिजाउने, केही परेको जस्तो भइराख्ने हुन्छ, उहाँहरूलाई हामी औषधिहरू दिन्छौँ, सल्लाह सुझाव दिन्छौँ। त्यस्तो धेरै लामो समयसम्म युज गर्ने छ भने आएर एकचोटि देखाउनु होला, अनि त्यही अनुसार हामी के गर्नुपर्ने हो हामी सल्लाह सुझावहरू दिन्छौँ।
डाक्टर साहब, जस्तै अब आजभोलि त आफूले सुन्दर देखाउनले पनि चस्माको प्रयोग गरिन्छ, अब तपाईँ आँखा रोग विशेषज्ञ हुनुहुन्छ, चस्मा हटाउन सकिन्छ कि सकिँदैन डाक्टर साहब?
चस्मा हटाउन सकिन्छ, चस्मा हटाउन नसक्ने भन्ने कुरो होइन। अब चस्मा के को पर्पोजको लागि हो भन्ने कुरा धेरै किसिमको हुन्छ। एउटा तपाईँलाई जस्तो पावर लागेर सर्टेन पावरको लागि हुन्छ, अब त्यसको लागि पनि अपरेसन गरेर रिफ्र्याक्टिभ सर्जरी भन्छौँ, नानीको अपरेसनहरू गरेर त्यो पनि चस्मा हटाउने अपरेसन पनि छ। अब यसको बाहेक जसको खासै पावर नै छैन, अब प्रोटेक्सनको लागि जस्तो अघि कुरा गर्नुभयो तपाईँले, कम्प्युटरहरू ल्यापटपहरू लामो समय चलाउनलाई चस्मा लाउनु भन्ने त त्यो त तपाईँलाई आवश्यक परेको बेला लाउनुहुन्छ, अघि पछि नलाए पनि खासै फरक परेन। यसबाहेक अब बाहिर हिँड्ने बेला कहिलेकाहीँ धुलोहरू धुवाबाट प्रोटेक्सन घामबाट बचाउनलाई लगाउनु पर्ने हो। त्यसकारण चस्मा लगाउनु पर्छ भनेर नआत्यौँ, ल चस्मा लगाउनु पर्ने ठुलो कुरो होइन। तपाईँलाई आवश्यक छैन भने चाहिँ अब पावर त्यति धेरै रहेनछ भने चाहिँ अथवा सानो छ भने त्यसको विकल्पहरू पनि छन्, कन्ट्याक्ट लेन्सहरू छ, त्यो पनि हामी कहाँ अभाइलेबल हुन्छ। अनि इभन सर्जरीहरू पनि चाहनु भने सर्जरीहरू पनि गर्न सकिन्छ।
डाक्टर साहब, अब भने हामी चिनी रोगसँग चाहिँ सम्बन्धित एउटा प्रश्न यहाँसँग बुझ्न चाहन्छौँ। मधुमेह रोगीहरूले चाहिँ आँखाको लागि चाहिँ के कस्ता ध्यान दिनुपर्ने आवश्यक देखिन्छ?
मधुमेह भएको म पेसेन्ट बिमारीहरूलाई के भन्न चाहन्छु भने एकपल्ट तपाईँलाई मधुमेह भयो भन्ने थाहा पाउनु भयो भने चाहिँ एकपल्ट आँखा चाहिँ चेक गराइहाल्नुहोस्। त्यसपछि के हुन्छ भने हामी स्पेसल किसिमको एउटा दबाई राख्छौँ अनि आँखाको नानी छ भित्र पर्दाहरूमा रगतहरू के कस्तो आएको छ कि छैन, कस्तो कन्डिसन छ, तपाईँको आँखाको सबै स्थितिको बारेमा हामी उहाँलाई जानकारी गराउँछौँ। अनि त्यसपछि हामी एडभाइस दिन्छौँ कि तपाईँ के के गर्नुपर्छ भनेर। अब तपाईँले अनि त्यसपछि रेगुलर जसो समस्या धेरै नै छ उहाँलाई त्यही अनुसारको ट्रिटमेन्टहरू उपचारहरू हामी गर्छौँ। त्यो उपचार हामी हस्पिटलमा सम्भव छ, हामी त्यहाँ गरिराखेकै छौँ। र जसलाई खासै त्यस्तो केही समस्या देखेको छैन उहाँलाई हामी त्यही हिसाबले 6 महिना अथवा 1 वर्ष 3 महिना कहिले तपाईँलाई रेगुलर देखाउनु पर्ने हुन्छ, त्यो त्यही अनुसार सल्लाह सुझाव दिन्छौँ। तर एटलिस्ट जसलाई मधुमेह भएको छ उहाँले एकपल्ट आँखा चाहिँ चेक गराउनु नै पर्छ। अनि कहिलेकाहीँ के हुन्छ भने मधुमेह भएको छ किन चेक गराउने र मैले देखि नै राखेको छु भनेर लापरवाही गरिदिँदाखेरि रगतहरू धेरै आउने, पर्दाहरू च्यातिने कन्डिसन आइसक्छ। अनि लेट स्टेजमा आइसक्यो भने हामीले केही पनि गर्न सकिँदैन। त्यो बचेको दृष्टिहरू जुन हुन्छ उहाँको दृष्टिलाई बचाउन सकिँदैन, बिस्तारै अन्धो भएर जान सक्ने कन्डिसन हुन्छ। त्यस कारण र यो अलि मोतीबिन्दुभन्दा जटिल किसिमको समस्या नै हो। त्यसकारण मधुमेह छ अथवा ब्लड प्रेसरको बिमारी हुनुहुन्छ त्यस्तो अथवा हात खुट्टा जोड्नेहरू दुख्ने त्यस्तो छ भने चाहिँ एकपल्ट आँखा देखाउनु होला। र एटलिस्ट जो मधुमेह हुनुभएको छ उहाँले त आँखा चेक गर्ने बेला डाक्टर साहब मलाई मधुमेह छ है, एकचोटि पर्दाको कन्डिसन पनि के कस्तो छ त्यो पनि भनिदिनु होला अथवा त्यो पनि एकचोटि हेरिदिउँ भनेर त्यो भन्नुभयो भने झन् सजिलो हुन्छ। किनभने कहिलेकाहीँ धेरै पेसेन्ट भएको बेलामा मधुमेह भएकोलाई त्यो स्पेसल जाँच गर्नुपर्ने हुन्छ, त्यो अथवा नभइराखेको अथवा छुट्न जाने पनि हुनसक्छ। त्यसकारण उहाँहरूले पनि मलाई डायबिटिज छ एकचोटि आँखाको कन्डिसन कस्तो रहेछ भनेर क्रस क्वेसन गरिदिनु भयो भने उहाँ हामीहरूलाई पनि सजिलो हुन्छ। त्यसकारण पुरै जाँचहरू गर्नलाई त्यो गर्दा पनि राम्रो हुन्छ।
डाक्टर साहब, अर्को एउटा आँखा रातो हुने पनि समस्या हो। अब यो विभिन्न कारणले हुन्छ होला। सामान्य तपाईँ अस्पतालमा काम गरिरहँदाखेरि चाहिँ के कारणले आँखा रातो भएर चाहिँ बिरामीहरू आउने गर्दो रहेछन्?
आँखा धेरै किसिमले रातो हुन्छ। तपाईँले अब हामीले के बुझ्नुपर्छ भने मेन भनेको एलर्जी नै हो। यो धुवाहरू धुलोहरू गर्दा हुन्छ। अनि बच्चाहरूमा चाहिँ त्यो भिकेसी भन्ने हुन्छ एउटा, त्यसले गर्दाखेरि पनि आँखा चिलाउने रातो हुने हुन्छ। अनि यसबाहेक अर्को इन्फेक्सन हुन्छ, यो भाइरल इन्फेक्सन अथवा यो ब्याक्टेरियल इन्फेक्सन, यसले गर्दाखेरि कन्जन्टिभाइटिस भन्ने हुन्छ, त्यसले गर्दाखेरि पनि आँखा रातो हुने हुन्छ। अब सामान्य म अब यो भनौँ न यस्तो कन्डिसनमा अब सकेसम्म अस्पताल नआउनुहोस् नै भन्छु। एउटा तपाईँको आँखा रातो भयो र दृष्टि पनि कम भयो भने चाहिँ एकदम हतार गरेर तुरुन्तै आउनु नै पर्छ, त्यसमा हेलचेक्राइ नगर्नु होला। होइन अब आँखा अलिअलि माथि रातो छ, हल्का चिलाइरहेको छ, पहिला पनि यस्तो कन्डिसन भइरहेको थियो भने चाहिँ त्यति आत्तिनु पर्दैन। अब धेरै हामी कहाँ आउने भनेको चाहिँ एलर्जीकै हो, एलर्जी बिमारी नै हुन्छ, त्यसले गर्दाखेरि हो। अब बच्चाहरूमा चाहिँ भिकेसी भन्छौँ, त्यसले गर्दाखेरि हुन्छ। कहिलेकाहीँ भाइरल र ब्याक्टेरियल इन्फेक्सनहरू हुन्छ, त्यसले गर्दाखेरि रातो देखिने हुन्छ।
डाक्टर साहब, अब यो जुन यो आँखा रातो हुन्छ यसमा चाहिँ कहिलेकाहीँ विभिन्न किसिमका औषधि पनि हालिन्छ। अब भनिन्छ आँखामा चाहिँ औषधि हाल्दाखेरि नबुझिकन हाल्नु हुँदैन र यसमा केही यस्ता औषधिहरू पनि हुन्छन् जुन कि आँखाले चाहिँ रातो हुँदाखेरि हाल्दाखेरि झन् उल्टै अर्को नकारात्मक असर पनि पर्न सक्छ। कहिलेकाहीँ स्टेरोइड जस्ता चिजहरू पनि हालिन्छ, कहिलेकाहीँ के असर पर्न सक्छ आँखामा चाहिँ नदेखाइकन यदि औषधि हालियो भने?
यो पनि एकदम एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। म त के भन्न चाहन्छु भने कुनै पनि औषधि एटलिस्ट डक्टरहरूलाई चेक नगराएर नराख्नु होला। आँखाको मात्रै होइन, खाने औषधिहरू पनि सकेसम्म सम्बन्धित चिकित्सकहरूलाई देखाएर नै खाँदा राम्रो हुन्छ। अब स्टेरोइड जुन तपाईँले भन्नुभयो, कहिलेकाहीँ आँखामा घाउ, त्यो अल्सर भन्छौँ, अल्सरहरू भएकोमा स्टेरोइड पऱ्यो भने त्यसले अब रातो त रातो नै देखिन्छ त्यो, तर त्यसले झन् आँखाको जुन कन्डिसन हुन्छ त्यसलाई अझ खराब खराब गर्दै जाने, पछि आँखाहरू फुलो पर्ने अथवा पुरै आँखाहरू बिग्रिने, आँखा फुटेर जाने त्यस्तो समस्या हुन्छ र पुरै अन्धो हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण त्यतिकै पसलबाट किनेर अथवा घरमै भएको पुरानो औषधिहरू अथवा अरू कुनै बिमारीको लागि दिएको औषधि ए आँखामा राख्ने त हो नि, राखिहालौँ न भनेर एउटै औषधि सबै बिमारीहरूलाई ठिक हुँदैन। त्यसकारण त्यसरी राख्नु चाहिँ हुँदै हुँदैन। अब धेरै रातो भएको छ त्यस्तो छ भने देखाउनुहोस् अनि देखाएर मात्रै राख्ने, कुनै पनि औषधि चाहिँ त्यसरी आफै किनेर राख्दा चाहिँ राम्रो हुँदैन।
डाक्टर साहब, अब सामान्य अर्थमा भन्नुपर्दाखेरि आँखा स्वस्थ राख्नलाई चाहिँ कस्ता खानेकुराहरू खानलाई यहाँले सल्लाह दिनुहुन्छ?
यसमा अब सबैलाई बुझ्नुपर्ने कुरा के हो भने हामी यो जुन जङ्क फुडहरू भन्छौँ, यो चाउचाउहरू, अब यो कुरमुरेहरू, यस्तो किसिमको जङ्क फुड भनौँ न, त्यसलाई अभोइड गरौँ, त्यो चाहिँ नखाउँ। सागसब्जी, हरियो सागसब्जीहरू, आँप, मेवा, फलफुलहरू र स्पेसल्ली गाजर, यो गाजरहरू जसमा भिटामिन ए प्रशस्त पाइन्छ, यो चिजहरू खाने गर्नुपर्छ। यसको साथसाथै नियमित रूपमा आँखा पानीले सफा गर्ने, दिनमा 3-4 पल्ट हात मुख धुने बेला चाहिँ आँखामा सफा गऱ्यो भने धेरै किसिमको आँखामा लाग्ने रोगहरूलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। अनि अर्को सानो बच्चाहरूलाई आँखामा गाजलहरू लगाउने बानी हुन्छ हाम्रो यो समाजमा, त्यो पनि त्यति राम्रो बानी चाहिँ होइन। र आँखामा कसै कसैले दुधहरू लगाउने अथवा तेलहरू हाल्ने त्यस्तो पनि देखिन्छ, त्यो पनि राम्रो बानी होइन, त्यो चाहिँ बन्द गर्नुपर्छ। भन्छन् आँखाको सुरक्षा गर्नको लागि चाहिँ आँखामा गाजल होइन बरु मुखमा गाजर खाने गरौँ भनेर यो भन्छन्। त्यसकारण मुखमा गाजर खाउँ, त्यसले गर्दा आँखालाई सुरक्षित गर्छ। तर आँखामा गाजल लगाउने चाहिँ त्यति राम्रो मानिँदैन, त्यो सकेसम्म नलगाउँ भन्ने म सल्लाह सुझाव दिन चाहन्छु।
डाक्टर साहब, अर्को एउटा चलन के रहेछ भने हाम्रो समाजमा चाहिँ बच्चा जन्मिसकेपछि आँखामा चाहिँ त्यो काजल लगाउने यहाँहरूले चाहिँ पटक पटक भन्नुहुन्छ, के नराम्रो असर गर्दो रहेछ त्यो काजलले चाहिँ आँखामा?
त्यही भनेको मैले भर्खर। अब एउटा त्यो जुन प्रिपेरेसन गर्छौँ, त्यो एउटा जुन प्रिपेयर गरेको त्यो चिज पनि त्यति हेल्दी हुँदैन होइन। काजल जुन बनाइन्छ, अर्को आँखाभित्र लगायो भने त्यसले पक्कै पनि ठुलो मान्छेलाई पनि पोल्ने बिजाउने हुन्छ नि, बच्चालाई त झन् उसको अझ संवेदनशील हुन्छ, त्यसलाई झन् अझ असर गर्न सक्छ। अनि अर्को लगाउने बेलामा तपाईँले चोटपटक पनि लगाउन सक्नुहुन्छ आँखाभित्र पनि। त्यसकारण अब त्यो आफै पनि भित्र गयो भने आँखालाई पनि रातो हुने, पोल्ने, बिजाउनेहरू गरिहाल्छ। यसको साथसाथै कहिलेकाहीँ आँखाको नानीमा पनि घाउहरू हुनसक्छ। मैले त्यो गाजलको चाहिँ कुनै पनि फाइदा चाहिँ देख्दिनँ। त्यसकारण अब कतिले चाहिँ आँखा ठुलो हुन्छ अरे भन्ने पनि भन्न चाहिँ सुनिन्छ, तर त्यो एकदम गलत कुरा हो। त्यसकारण त्यो चिजहरू अभोइड गरौँ, त्यो चाहिँ नलगाउनु हुँदैन, त्यसले खराब नै गर्छ आँखालाई, मतलब फाइदा गर्दैन।
आदरणीय श्रोताहरू, कार्यक्रममा डाक्टर्स क्लिनिक र आज हामी कार्यक्रममा वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर हरि शर्माजीसँग कुराकानी गर्दैछौँ। अब यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
स्वस्थ रहौं, सुरक्षित रहौं, सचेत बनौं, संयमता अपनाऊ।
कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
कोभिड-19 का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फेरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु।
कोभिड-19बाट बच्ने उपायहरू:
रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने,
अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने,
खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने,
अन्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने,
बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने।
युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश।
Admission open in +2 management.
Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11.
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको,
एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा,
एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफङ्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरसिप,
ट्रान्सपोर्टेसन फेसिलिटीका साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था।
विस्तृत जानकारीका लागि सम्पर्क।
Imperial College of Management, Shripur 11, Gyanvatika स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811107101, 9845311114 र 9811273712। Imperial College of Management, creating royal mindset.
Congratulations to all SEE graduates.
Birgunj Public College, the best B school in the region.
सन् 2018 र 19 को the best B school of province 2 बाट सम्मानित, साथै प्रदेश नम्बर 2 कै एकमात्र आइएसओ मान्यता प्राप्त कलेज हो वीरगञ्ज पब्लिक कलेज।
यसै शैक्षिक सत्र 2077 का लागि वीरगञ्ज पब्लिक कलेजले कक्षा 11मा व्यवस्थापन संकायका लागि मर्निङ अनि डे सिफ्टमा भर्ना खोलेको जानकारी गराउँदछौँ।
साथै यही शैक्षिक सत्रबाट कम्प्युटर विषय पनि अध्यापन गराइनेछ।
एडमिसन फर्म र प्रोस्पेक्टस यही असार 17 गतेबाट वितरण भइरहेको छ।
प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क Birgunj Public College, main building, Panitanki 10, Birgunj. सम्पर्क नम्बर 051 53 21 98 र 051 69 10 85।
Birgunj Public College, the institute of management where professionals are born.
SE पछिको अध्ययनको लागि चिन्ता, अब ढुक्क हुनुहोस्।
हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ।
अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल वीरगञ्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। Seats are limited, so hurry up.
For more details, please contact us. Saint Xavier's Secondary School, managed by Buddha Foundation, Power House Birgunj, राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 051 533 007 र मोबाइल नम्बर 9855036235।
Admission open in DPS +2 Birgunj.
Remarkable features of Delhi Public School.
Highly qualified, experienced, dedicated teachers and staff, well-equipped labs and library.
State-of-art infrastructure with swimming pool, extra co-curricular activities under the guidance of recognized coaches.
Quiet, peaceful and eco-friendly formal learning environment, specialized career and behavioral counseling.
Child-centered, value-based thematic education of global standard, well-managed and effective online classes during pandemic period.
Excellent result, transportation facility.
CBSE curriculum with only 5 subjects in science and commerce stream.
For more details, please contact
Nino's Birganj, Murli Bagaicha 12, Delhi Public School, Chainpur 4, Parwanipur 12. Contact number 9803245855, 9855026452 and 051524700. Email ID principal.dps@cgeducation.com.np.
Delhi Public School, managed by CG Education.
After SEE के पढ्ने?
खै के पढ्ने?
एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। What's about technical education?
Technical education.
स्वदेश वा विदेश, जहाँ कहीँ रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा।
विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ।
वीरगञ्ज इन्स्टिच्युट अफ टेक्नोलोजी बीआईटीमा diploma in civil engineering, diploma in computer engineering,
त्यस्तै diploma in electrical and electronic र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स। साथै महिला विद्यार्थीहरूका लागि विशेष scholarship.
For more details, Birgunj Institute of Technology, Chinimil आवास क्षेत्र अगाडि, वीरगञ्ज। फोन
051 52 80 20 र mobile number 9802946076। National Infotech College proudly announces admission open.
विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल।
अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको।
शान्त र विशेषत अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको,
Air condition lab, well equipped लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको।
ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरसिपको व्यवस्था भएको यस नेसनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
National Infotech College, Kabi Shiromani Toll, Inner Bypass, Birgunj. Phone number 051 41 72 00।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
Radio Saanvi 96.4.
स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। आज हामी आँखा रोग विशेषज्ञ डाक्टर हरि शर्माजीसँग कुराकानी गर्दछौँ। आउनुहोस्, यो छोटो व्यापारिक विश्रामपछि पुनः उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि।
धन्यवाद यहाँलाई।
डाक्टर साहब, अहिले भर्खरै हामी आँखा स्वास्थ्य राख्ने खानेकुराहरू के के खानुपर्छ भन्ने कुरामा कुराकानी गऱ्यौँ। अब थोरै रूपमा चाहिँ जुन आँखाका समस्याहरू कहिलेकाहीँ चाहिँ आँखाबाट चाहिँ कचेरा आउने पनि समस्याहरू भइरहेको छ र कहिलेकाहीँ बिहान उठ्दाखेरि आँखा पनि टाँसिएको हुन्छ, यो कस्तो खाले समस्या हो डाक्टर साहब?
सामान्यतया त्यति धेरै छैन, थोरै मात्रै हो भने यो धुलोहरूको कारणले गर्दाखेरि पनि हुन सक्ने हुन्छ। अलिक धेरै भयो आँखा टाँसिने त्यस्तो भयो भने यो कन्जन्टिभाइटिस भन्छौँ, इन्फेक्सन भएर भाइरल अथवा ब्याक्टेरियल इन्फेक्सनहरूले धेरै यसो टाँसिने हुन्छ। यसको साथसाथै यो बच्चाहरूमा, सानो बच्चाहरूमा चाहिँ एउटा आँसु नली भन्छौँ, त्यो आँखाबाट नाकमा जाने नली हुन्छ, त्यो डेभलप भइसकेको हुँदैन। त्यसमा भर्खर जन्मेको बच्चा भनौँ न देखि लिएर 5-6 महिना 1-1.5 वर्षसम्म कहिलेकाहीँ आँखामा टिपहरू आउने, चिप्राहरू आउने, आँखा टाँसिराख्ने समस्या हुन्छ। त्यो आँसु नली बन्द भएर हुन्छ। प्रमुख यो यही तिनवटा कारणहरू नै हो।
अनि डाक्टर साहब, कहिलेकाहीँ चाहिँ त्यो आँखाको जुन बन्द गर्ने त्यो ढकनी हुन्छ त्यसमा कहिलेकाहीँ घाउ आइरहेको हुन्छ, ती घाउलाई चाहिँ कहिलेकाहीँ अनावश्यक रूपमा चलाउने निचोर्ने पनि गरिन्छ, त्यो कसरी ठिक हुन्छ?
अब त्यसमा घाउ त एउटा चाहिँ हामी के भन्छौँ भने इन्फेक्सन भएर हुनसक्छ, स्टाइहरू भन्न सकिन्छ। अब त्यो परेलाहरू धेरै फोहोर भयो भने पनि कहिलेकाहीँ त्यस्तो आउन सक्छ। त्यसको लागि हामी त औषधि युज गर्नुपर्ने हुन्छ। एकचोटि देखाएर नै निचोर्ने चाहिँ गर्नु हुँदैन कम्प्लिटली त्यसो, किनभने कहिलेकाहीँ निचोर्यो भने चाहिँ राम्रोसँग त्यसो भित्र पिप भन्छौँ, पस, त्यो बाहिर आउन सक्दैन। त्यस कारण एकचोटि देखाउनुहोस्, सल्लाह सुझाव लिनुहोस् अनि औषधि खाएर डाक्टर साहबहरूले जे सल्लाह दिनुहुन्छ त्यो नै गर्दा राम्रो हुन्छ। आफै घरमा अनावश्यक चलाउने, निचोर्ने अथवा घरमा भएको जुन कुनै औषधि राख्दा झन् जुन परिस्थिति छ त्यो अझ खराब भएर जान सक्ने पनि हुनसक्छ। त्यसकारण अब यसमा त एकचोटि डाक्टर साहबहरूलाई देखाएर उहाँको सल्लाह लिँदा नै राम्रो हुन्छ।
डाक्टर साहब, हामीले भर्खर एउटा जिज्ञासा प्राप्त भएको छ, कहिलेकाहीँ बजारमा त्यो रोडको छेउमा चाहिँ चस्माहरू राखिराखेको हुन्छ, त्यो नजचाइकन ती लगाउँदा चस्माहरू चाहिँ कस्तो असरहरू आँखामा पर्न सक्छ?
अब एउटा कुरा के ख्याल गर्नुपर्छ भने रोडमा अब राखेको त्यसमा कुनै क्वालिटीहरू हुँदैन, अब कस्तो किसिमको चस्मा हो। फेरि अब तपाईँलाई लागेको चस्मा अर्कोलाई फिट नहुन पनि सक्छ। अब पहिला त पावर छ कि छैन त्यो हेर्नुपर्ने हुनसक्छ। त्यत्तिकै प्रोटेक्सनको लागि लगाउनलाई पनि अब त्योले तपाईँको आँखालाई सुरक्षित गर्छ कि गर्दैन त्यो पनि ध्यान दिनुपर्ने हुनसक्छ। अब रोडमा राखेको भन्दा अब त्यति कहिलेकाहीँ त्यति सिम्पल किसिमको अलिकति सस्तोलाई मात्रै हामी हेरेर ए चस्मा त हो नि सबैलाई एउटैले काम गरिहाल्छ भन्ने त्यस्तो कन्सेप्ट चाहिँ राख्नु हुँदैन। कहिलेकाहीँ एउटा जुन चस्मा छ त्यसले अर्कोलाई नमिलेर झन् उसको टाउको दुख्ने, आँखा दुख्ने, झन् ठुलो समस्याहरू निम्तिन सक्छ। त्यसकारण चेक गराउनु नै राम्रो हुन्छ। चेक गराउने, त्यसपछि उपयुक्त पावर छ कि छैन, पावर छ भने त्यही अनुसार एडजस्ट गरिदिनुहुन्छ, पावर बनाइदिनुहुन्छ, त्यही नै लगाउने। र एउटालाई बनाएको चस्मा अर्कोलाई लगाएर सबैलाई एउटै चस्माले पुग्छ भन्नु चाहिँ हुँदैन, त्यो मिल्दैन। त्यो कहिले पनि त्यसो सोच्नु हुँदैन, किनभने एउटाले लगाएको लुगाहरू अरूलाई कम्फर्टेबल नहुन सक्छ, ठिक नहुन सक्छ। त्यस्तै नै हो, चस्मा भन्ने कुरा पनि हरेकको सेपरेट सेपरेट नै हुन्छ, नमिल्न सक्छ, त्यसकारण देखाएर लगाउँदा राम्रो हुन्छ।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ डाक्टर साहब। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म तपाईँलाई र यो सान्वी एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामीलाई मौका दिनुभयो। यस्तो कठिन समयमा पनि तपाईँहरूले जुन निर्वाह गरिराख्नु भएको छ, एफएमबाट जुन स्वास्थ्य सम्बन्धी सचेतना जगाइराख्नु भएको छ, यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म अरू साथीभाइहरूलाई चाहिँ अथवा बिरामीहरूलाई के सल्लाह सुझाव दिन चाहन्छु भने अब त्यति ठुलो समस्या छैन, सामान्य नै छ, पहिलादेखि नै भइराखेको हो भने केही दिन धैर्य गर्दा नै हुन्छ। अस्पतालमा नआउनुहोस्, भिडभाड नगरिदिनुहोस्, किनभने अहिले समय त्यति राम्रो किसिमले चलिराखेको छैन, सबैलाई थाहा नै छ। तर यसो भनिरहँदा तपाईँको दृष्टि नै कम भइहाल्यो, आँखा देख्न गाह्रो भइराख्यो भनेपछि होइन पछि देखाउँला भनेर घरमै पनि बसिराख्नु त्यस्तो काम गर्नु हुँदैन। त्यसले गर्दा झन् दृष्टि गइहाल्यो भने टाइममा ट्रिटमेन्ट भएन झन् गाह्रो हुन्छ। यसबाहेक तपाईँलाई कुनै पनि समस्या छ भने हाम्रो दृष्टि आँखा अस्पतालको वेबसाइट नै छ, drishti-eye.org भनेर, दृष्टि आई हस्पिटल भनेर हेर्नुभयो अनि त्यसमा तपाईँले इन्टरनेट जसले चलाउनुहुन्छ उहाँलाई सबै थाहा हुन्छ, वेबसाइट नै छ। त्यसमा गएर तपाईँले निःशुल्क परामर्शहरू पनि लिन सक्नुहुन्छ। त्यस्तै हाम्रो हस्पिटलमा पनि अब फोन गरेर तपाईँले त्यस सम्बन्धी पनि केही जानकारी चाहियो भने लिन सक्नुहुन्छ। र त्यही नै हो कि त्यति अप्ठ्यारो छैन, गाह्रो छैन, दृष्टिहरू देखिरहेछ भने चाहिँ वेट गर्नुहोस्, होइन गाह्रो भयो अप्ठ्यारो भयो दृष्टिहरू कम हुँदैछ भने तुरन्त हस्पिटलमा आउनुहोस्, त्यही नै भन्न चाहन्छु। हाम्रो हस्पिटलमा चाहिँ हामीले जुन सुरक्षाको मापदण्ड छ WHO को, त्यो सबै मिलाएर हामी हस्पिटल सञ्चालन गरिराखेको छौँ। त्यसमा तपाईँहरू आत्तिनु पर्दैन, गाह्रो भए चाहिँ आउँदा हुन्छ।
हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीले दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले आँखा रोग विशेषज्ञ डाक्टर हरि शर्मा सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिको साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका सूर्यसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।